महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। यो देश नै राजाको घर हो। राजाले चुनाव लड्नु आवश्यक छैन। म छिट्टै नै राजगद्दीमा फर्किन्छु, मलाई साथ दिनुहोस्। बोल्दै गर्दाखेरि जनतालाई आह्वान गरिबक्सिँदा तिमीहरूका संसद किन हल्लिनु पर्यो? जेल पर्छु कि भोलि नै जेल पर्छु कि, हामीलाई जनताले पिटेरै मार्ने हुन् कि घरमै नजरबन्द गर्ने हुन् कि भन्ने डरले होला। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा यी सबै दलका नेताहरू तिलमिलाउन थालेछन्, संसदमा बवन्डर मचाउन थाले। नेपाली सेनाको जन्मदिन भन्छ शिवरात्रिलाई। चैतभित्रमा राजाको अर्को सम्बोधन आउन सक्छ, जुन सम्बोधनले यिनीहरू हार्ट एट्याक भएर मर्न सक्छन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राष्ट्र ल्याउँछौँ, राजा ल्याउँछौँ र यो देशको स्वाभिमान फर्काउँछौँ। यो विषयमा आफ्नो धारणा राख्न चाहन्छु। राजा वास्तवमा नेपालको एउटा यस्तो शक्ति हुनुहुँदो रहेछ जसले सामान्य एउटा आफ्नो भनाइ राखिदिँदाखेरि यो गणतन्त्रको जग हल्लिएको छ। यिनीहरूलाई आजै जेल पर्छु कि भोलि नै जेल पर्छु कि, हामीलाई जनताले पिटेरै मार्ने हुन् कि घरमै नजरबन्द गर्ने हुन् कि भन्ने डरले होला। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा यी सबै दलका नेताहरू तिलमिलाउन थालेछन्, संसदमा बवन्डर मचाउन थाले। राजालाई चुनाव लडेर आइज, तिमीहरूलाई बाउले बनाएको देश हो यो, यो राजाले आफूले बनाएको देश हो र यो देश हाम्रो राजाको हो, यो देश नै राजाको घर हो। राजाले चुनाव लड्नु आवश्यक छैन। राजा सबैको साझा। 4036 वर्ण 2022 सालमा यो तपाईँको यो भूमि ऐन लिएर आएर यो अहिले जुन पीडित हुनुहुन्छ यिनीहरू र्याली गर्दै हुनुहुन्छ, 24 दिनदेखि उहाँहरू धरनामा बस्नुभएको छ। उहाँलाई अधिकार दिएको राजा महेन्द्रले थियो। 2022 सालमा दिएको अधिकारको लागि अहिले आएर आन्दोलन गर्दैछन्। उनीहरूले भूमि पाएको छन्, भूमिहीन छन्। यो एउटा सानो पाटो मात्रै हो। राजा नेपालमा राज संस्था र हिन्दू अधिराज्य ल्याउनको लागि इन्डियाका कम्युनिस्ट नेतालेसम्म मोदी सरकारले नेपालमा राजा ल्याउनलाई धेरै ठुलो दौडधुप गरिरहेको भन्ने समाचारहरू आयो। राजाको सम्बोधनपछि सेनाहरू अलर्ट बसेको छ। राजाको सम्बोधनपछि शाही नेपाली सेना बन्ने तर्खर गर्दैछ नेपाली सेना। हामीले यहाँ सम्बोधन गरिराख्दाखेरि शाही नेपाली सेनाको पनि यहाँ उपस्थित छ र शाही नेपाली सेनाको अब जोरदार साथ रहेको छ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। भोलि शिवरात्रि नेपाली सेनाको जन्मदिन भन्छ शिवरात्रिलाई, सेना दिवस भन्छ। हेर्दै गर, गणतन्त्रका दलाल नेता हो। भोलि सेनाले आफ्नो सार्वजनिक भनाइ सार्वजनिक गरे भने तिमीहरूका दिनगिन्ती तीबाट सुरु हुन्छ। मलाई लाग्छ सेना भोलि केही बोल्छ होला, किनभने देश जर्जर अवस्थामा पुगेको छ भनेर, देश द्वन्द्वमा जान लागेछ भनेर पृथ्वीपतिहरूले आफ्ना प्रतिवेदन प्रधान सेनापतिलाई बुझाइसकेको अवस्था छ। सेना हाई अलर्टमा छ र सेनाले अब आफ्नो प्रमाधिपति खोजिसकेको अवस्था छ। यो कुरो नेपाली जनताले महसुस गरेका छन्, यो हामीले महसुस गरेका छौँ। हामीलाई राजा ल्याउनलाई भारतीय सरकारको पनि सहयोग चाहिएला, चाइनिज सरकारको पनि सहयोग चाहिएला, सी जिनपिङ, मोदी, डोनाल्ड ट्रम्पको वा तपाईँको भ्लादिमिर पुटिनको सहयोग चाहिएला। तर नेपाली जनता आन्दोलित नभएसम्म राष्ट्रता फर्किने सम्भावना नभएको हुँदाखेरि
बन्द गर्छ, बन्द गर्छ, अहिले गर्छ त्यहाँ अहिले।
हामी निरन्तर आन्दोलनमा छौँ। हाम्रो यो आन्दोलनमा फेरि पनि दोहोऱ्याउँछु, हेर्दाखेरि सङ्ख्या के हिसाबले 100-150 को हाराहारीमा हामी होलाौँ, तर यो आन्दोलनको निरन्तर जारी आन्दोलनले यही ठाउँमा हामी मानव सागर ल्याउनेछौँ र लाखौँ जनताले काठमाडौँ ठप्प बनाएर यी तमाम देशद्रोही राष्ट्रघाती नेताहरूलाई नजरबन्द गराएर, जनताको नजरबन्द है फेरि घरमै नजरबन्द गराएर यिनीहरूलाई हामी यिनीहरूले गरेको अपराध अनुसारको सजाय दिनेछौँ। र मलाई कहाँ जहाँसम्म लाग्छ चैतभित्रमा राजाको अर्को सम्बोधन आउन सक्छ, जुन सम्बोधनले यिनीहरू हार्ट एट्याक भएर मर्न सक्छन्। किनभने त्यो एक हप्ते अल्टिमेटमको सम्बोधन हुन्छ, एक हप्ताभित्र तिमीहरू सेलेन्डर गर नेताहरू, एक हप्ताभित्र देशद्रोही राष्ट्रघाती दलाल हो सेलेन्डर गर। किनभने म अब मैले दिएको जनताको नासो फिर्ता लिँदैछु र अब यो देशको म सही हकदार हुँ र म राजगद्दीमा फर्काइदिन्छु भनेर राजाले फेरि पनि अर्को सम्बोधन गर्दै हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। त्यो एक हप्ताभित्र गर्दै हुनुहुन्छ साथीहरू। त्यो सम्बोधनले यी नेताहरूले आफैले आफैलाई सेलेन्डर गर्नेछन् भन्ने हामीले विश्वास लिएको छौँ। हामी गणतान्त्रिक सरकारको नेतालाई अल्टिमेटम दिँदैछौँ, टिका टिप्पणी विरोध र राजालाई गाली गर्ने बन्द गर, किनभने अब तिमीहरूको हरेक गतिविधि नेपाली जनताले निहालेछन् र त्यो अनुसारको सजाय तिमीहरूले पाउनेछौ। उपस्थित तमाम साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो आन्दोलन निरन्तर अघि बढ्छ। आउने शनिबार मात्रै पनि हामी तमाम देशभक्त राजावादीहरूको तीन तीन ठाउँ काठमाडौँमा आन्दोलन छ। त्यसको टाइम समय हामीले मिलाएको छौँ। त्यो सम्पूर्ण आन्दोलनकारी साथीहरू हामीसँग समन्वयमा छन्। 12 बजे भनेको छ, बिजी मल उता गङ्गौबुबाट बाइक र्याली लिएर यहाँ आउने कुरा छ। अनि 3:30 बजे फेरि काठमाडौँको गली गलीमा, बसन्तपुरको गली गलीमा नेवा समुदायलाई जगाउनलाई राष्ट्रिय झन्डा जुलुस गर्दैछौँ। त्योभन्दा त्यो बिचमा हामी हजारौँको सङ्ख्यामा माइतीघरमा आन्दोलित हुँदैछौँ। त्यसैले यो आन्दोलन दिन प्रतिदिन आक्रामक रूपले अगाडि बढ्दैछ। हामी शान्तिपूर्ण रूपले नै आन्दोलन गर्दैछौँ, तर सरकारको रवैया हेरेर हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुनेछ। साथीहरू, हामी देश र राजाको लागि मर्न मार्नलाई कफन बाँधेर निक्लेर आएका छौँ। अब हामीलाई पछि हट्ने छुट छैन। बन्दुकबाट गोली निसिसकेको छ, अब यो फर्किँदैन साथीहरू। त्यसैले देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू बेलैमा चेत खाओ र आफूलाई महाराज सामु सेलेन्डर गर। यति भन्दै म मेरो दुई शब्द यही टुङ्गाउँछु। जय राष्ट्रवाद। हामीलाई अल्छी गर्ने छुट छैन। प्लिज सबैजना आइदिनुहोस्। देशभक्त, राजावादी, राजभक्त हामी पछाडि आइदिउँ। धन्यवाद रिजल दाई। फागुन 6 गते महाराज राजाहरूको पनि राजा भएको हुनाले महाराजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्बोधन आइसकेपछि हामीलाई रुक्ने अनि झुक्ने फुर्सद छैन साथीहरू। त्यो सम्बोधनले स्पष्ट पार्नु भएको छ, म छिट्टै नै राजगद्दीमा फर्किन्छु, मलाई साथ दिनुहोस्। म छिट्टै नै राजगद्दीमा फर्किन्छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई आह्वान गर्नुभएको छ। नेताहरूले रक्षामा मिल्क्याएको मसानहरू सलबलाउन थाले भनेर बोल्दै गर्दाखेरि उहाँहरूले लोकतन्त्रलाई सदुपयोग गरेर जनतालाई आह्वान गरिबक्सिँदा तिमीहरूका संसद किन हल्लिनु पर्यो, तिमीहरूका घरमा किन बत्ती निभ्नु पर्यो? हामीलाई थाहा छ यो किन भयो। यो किन भयो भने अब तिमीहरूको जीवन काल कोठरीमा बित्दैछ। तिमीहरूले वामदेव गौतमजी नेपालको पहिलो सुन तस्करीको नाइके, तपाईँले भनेको हामीलाई अहिले पनि स्मरण छ प्राइम टाइम टेलिभिजनमा। तपाईँले स्पष्ट भन्नुभएको थियो राजा आएपछि हामी सबै नेताहरूको घर भनेको जेल हो भनेर। तपाईँहरू जाने जेल नै हो। जेलमा पनि तपाईँले गरेको अपराध अनुसारको सजाय हुन्छ। राजतन्त्र त हामी ठोकेर ल्याउने हो। मेरो हरेक कार्यक्रममा सम्बोधन गर्ने मेरो आफ्नै तरिका छ। आज म सुरुमै फेरि भने है त, उपस्थित तमाम नेपाली मनहरू, पत्रकार मित्रहरू र हाम्रो कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी साथीहरू, देशभक्त योद्धाहरू, सम्पूर्णमा भन्न चाहन्छु, जय राजतन्त्र! हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजा आउ, राजा आउ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।